हेलो, welcome छ सबैलाई। आज चाहिँ हामी यो इकोनोमिक्स, माइक्रो इकोनोमिक्स, बिबिएस फर्स्ट इयरको माइक्रो इकोनोमिक्सको होइन, हामी चाहिँ अब आज पार्ट टू, युनिट टूको पार्ट टू पढ्न गइरहेका छौँ है। योभन्दा अगाडि चाहिँ हामीले डिमान्डको बारेमा सबै पढ्यौँ है। डिमान्डको बारेमा त्यसको मुभमेन्ट के कस्तो हुन्छ, सिफ्ट के कस्तो हुन्छ, डिमान्ड फङ्सन भनेको के हो, टाइप्स अफ डिमान्ड फङ्सन सबै पढ्यौँ भनेपछि आज हामी पढ्दैछौँ। आज चाहिँ हामी सप्लाईको बारेमा पढ्दैछौँ। अब ठ्याक्क केही फरक छैन, डिमान्डको र सप्लाईको कर्भ ठ्याक्क उल्टो हुन्छ। जस्तै अब डिमान्डको तपाईँहरूले हेर्न सक्नुहुन्छ भने यसरी ठ्याक्क यसरी अब प्राइस बढ्दै गयो भने डिमान्ड क्वान्टिटीको यो प्राइस बढ्यो भने डिमान्ड क्वान्टिटी घट्दै गइरहेको छ है। यस्तो केस तपाईँ ठ्याक्क उल्टो केस छ नि त। तपाईँको सप्लाईमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब सप्लाईमा चाहिँ ठ्याक्क तपाईँको उल्टो, यहाँबाट एक्स जस्तो बनाउनु, एक्स जस्तो यस्तो यसको ग्राफ हुन्छ। त्यो चाहिँ हामी अब बिस्तारै पढ्ने नै छौँ है। अनि अहिलेसम्म के कस्तो छ यसो कमेन्ट पनि गर्नु होला है त। आज हामी सप्लाईको बारेमा पढ्छौँ। अगाडि चाहिँ हामीले डिमान्डको कम्प्लिटली सबै भइसकेको छ। सप्लाईको ठ्याक्कै उल्टो, सबै कुरा सेम है त। सप्लाईमा अब त्यस्तो फरक केही पनि छैन। डिमान्डको तपाईँहरूलाई मजाले आयो भनेपछि सप्लाई पनि तपाईँहरूलाई मजाले आउँछ है त। अब सप्लाई भनेको के हो त? सप्लाई भनेको चाहिँ supply refers to the quantity of a commodity that producer are willing and able to offer for sale at different price during a given period of time. Supply भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब डिमान्ड भनेको त अब मान्छेले अब यदि मान्छेलाई चाहिएको छ, उसलाई किन्न मन छ, उसँग किन्ने पैसा छ सर्टेन पिरियड अफ टाइममा भने त्यो एउटा डिमान्ड हो कुनै पनि सामान है। अब सप्लाई भनेको त्यस्तै हो। सप्लाई भनेको ठ्याक्क अब यो चाहिँ प्रड्युसर जसले सामान बनाउँछ त्योसँग सम्बन्धित छ यो चाहिँ है त। यदि सप्लाई भनेको चाहिँ कस्तो भन्दाखेरि सप्लाई भनेको चाहिँ कुनै पनि सामान है, कुनै पनि सामान कमोडिटी भन्छ त्यसलाई, सामानलाई चाहिँ है, कमोडिटी प्रड्युसरले बेच्न चाहेको छ र उसले बेच्न पनि सक्छ है। बेच्न चाहेर मात्रै हुन्न नि त, उसले बेच्न चाहेको छ र बेच्न सक्छ at a given period of time. अब 2-5 वर्षपछि भन्न हुन्न, त्यसलाई सप्लाई भन्दैन, अहिले नै है त। सर्टेन पिरियड अफ टाइम भन्छ त्यसलाई चाहिँ है, त्यसलाई चाहिँ हामी सप्लाई भन्छौँ। Supply is the quantity of commodity that sellers are willing and able to sell at various price during a specific period of time भन्छ यसलाई चाहिँ है। अब law of supply, law of supply भन्नाले के बुझ्छौँ भन्दाखेरि चाहिँ जसरी डिमान्डमा के हुन्छ, डिमान्ड प्राइस यदि बढ्दै गयो भने डिमान्ड घट्दै जान्छ है। प्राइस यदि घट्दै गयो भने डिमान्ड बढ्दै जान्छ, ठ्याक्क उल्टो रिलेसन थियो। अब हाम्रो सप्लाईमा के हुन्छ भन्दाखेरि चाहिँ others things remain the same भनेको त्यो कन्सट्यान्टहरूको कुरा आउँछ है त। कन्सट्यान्टहरू केही पनि सबै कुरा सेम छ भने त्यो कन्सट्यान्ट पनि के हो त्यो पनि पढ्छौँ हामी, नआत्तिनुहोस् है। Quantity supply increases with the increase in price and decreases with decrease in price भने चाहिँ सेम रिलेसन रहेछ है त। प्राइस बढ्यो भने सप्लाई पनि बढ्ने, प्राइस घट्यो भने सप्लाई पनि घट्ने। ठ्याक्क यो डिमान्ड र सप्लाईको ठ्याक्क उल्टो रहेछ कुरा चाहिँ। जस्तै अब कुनै सामानको प्राइस बढ्यो अरे है, कुनै सामानको प्राइस बढ्यो अरे, चाउचाउको 20देखि 25 भयो भने सप्लायरले अझै प्रड्युस गर्न सक्छ, अझै सप्लाई गर्न सक्छ भन्न खोजेको क्या चाहिँ है। यदि कुनै पनि सामानको प्राइस बढ्यो भने त्यसको सप्लाई पनि बढ्छ, प्राइस घट्यो भने त्यसको सप्लाई पनि घट्छ भन्न खोजेको चाहिँ यसको ल अफ सप्लाईले त्यही नै भन्छ हामीलाई त। अब हामी जाउँ अर्को पार्टमा, यसको एजम्सन। अब एजम्सन के कस्तो कुरालाई कन्सट्यान्ट राख्ने त, के कस्तो कुरा चाहिँ हामी नमान्ने त, के कस्तो कुरालाई चाहिँ हामी नहेर्ने त, नेग्लेक्ट गर्ने त भन्दाखेरि चाहिँ टेक्नोलोजी रिमेन अनचेन्ज। जस्तै अब टेक्नोलोजीहरू चाहिँ अनचेन्ज हुन्छ। यदि अब के हुन्छ भन्दाखेरि चाहिँ अब त अघि पनि हामीले डिमान्डमा जस्तै हो के गर्यो, डिमान्ड त अब प्राइस ह्वात्तै बढ्ने बित्तिकै के हुन्छ, डिमान्डहरू के हुन्छ, डिमान्डहरू लत्तै घट्ने भयो है, डिमान्डहरू घट्ने भयो। त्यसै गरी यहाँ पनि अब के हुन्छ, सप्लाईमा के हुन्छ भन्दाखेरि चाहिँ डिमान्ड बढ्ने साथसाथै सप्लाई पनि बढ्छ, तर चाहिँ हामीले टेक्नोलोजीहरू चाहिँ कन्सट्यान्ट, टेक्नोलोजी चाहिँ चेन्ज हुँदैन भनेर बुझ्नुपर्छ हामीले है। अरू कुरा आउँछ cost of production remain constant. जति पैसा खर्च सामान बनाउनु जति पैसा लाग्छ त्यो पनि कन्सट्यान्ट हुन्छ भने बुझ्नु पऱ्यो। Price of related good remain unchanged. त्यो जस्तै अरू सामानहरू छ भने त्यसको पनि प्राइस चेन्ज हुन्न भनेर बुझ्नु पऱ्यो। गभर्मेन्टको ट्याक्सेसन पोलिसीहरू चेन्ज हुन्न भन्ने बुझ्नु पऱ्यो है। Number of seller remain constant है। Producer aim to maximize profit भन्ने बुझ्नु पऱ्यो है। उनीहरूलाई चाहिँ सब प्रड्युसरलाई चाहिँ के हुन्छ, जहिले पनि प्रफिट बेसी चाहिन्छ भन्ने बुझ्नु पऱ्यो। Future price expectation remain unchanged. पछि के हुन्छ हुन्छ त्यो हेर्ने होइन भनेको छ यसमा चाहिँ। यो चाहिँ रहेछ यसको एजम्सनहरू। अब त्यसपछि हामी यसको ग्राफमा जाउँ। ग्राफमा जसरी अब डिमान्ड फङ्सन कस्तो हुन्छ, डिमान्डको कर्भ यसरी यताबाट आउँथ्यो भने सप्लाईको अब यताबाट आउँछ। किन भन्दाखेरि डिमान्डको किन त्यसरी आयो भन्दा डिमान्डको त डिमिनिसिङ अर्डरमा थियो नि त। जस्तै के थियो भन्दाखेरि चाहिँ प्राइस बढ्दै गयो भने डिमान्ड घट्दै थियो भने चाहिँ यसरी आउनु पऱ्यो। प्राइस घट्ने साथसाथै डिमान्ड पनि बढ्दै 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 आउनु, डिमान्ड यो है, क्वान्टिटी डिमान्डेड यो थियो, अहिले क्वान्टिटी सप्लाइड यो भयो, यतापट्टिको प्राइसै भयो। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसरी गयो भने प्राइस पनि बढ्दैछ, सप्लाई पनि बढ्दैछ, माथि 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 बढ्दै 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 बढ्दैछ है त। यो कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो। जस्तै टेबलमा पनि हामी देखाउन सक्छौँ, यदि कुनै सामानको प्राइस 10 छ भने त्यस क्वान्टिटी सप्लाई कति, प्रड्युसरले कति सप्लाई गर्न सक्छ त 20 गर्छ। यदि 20 छ भने 40 गर्छ, 30 छ भने 60 गर्छ, दुइटै बढ्दै बढ्दै गएको छ नि त। हो, यसलाई नै भन्छ ल अफ सप्लाई। अनि यो चाहिँ सप्लाई कर्भको ग्राफ हो है। अब यसै गरी यसको एक्सेप्सन, के कस्तो कुरामा चाहिँ हामी एक्सेप्सन भन्ने चाहिँ एजम्सनै भनौँ यसलाई, एजम्सनै भनौँ, त्यही नै कुरा आउँछ यसमा चाहिँ। के कस्तो कुरालाई एक्सेप्सन मान्ने त भनेको के कस्तो कुरामा चाहिँ ल अफ सप्लाई फेल खान्छ त, ल अफ सप्लाई के कस्तो कुरामा चाहिँ काम लाग्दैन त भन्न खोजेको चाहिँ फ्युचर प्राइस एक्सपेक्टेसन। यदि के हुन्छ भन्दाखेरि यसमा चाहिँ seller may withhold supply if they expected higher price in the future। यदि कस्तो के हुन्छ भन्दाखेरि चाहिँ ल अफ सप्लाई कस्तो कस्तो केसमा चाहिँ एक्सेप्सन हुन्छ भन्दाखेरि चाहिँ अब यदि अब कुनै एउटा सामान प्रड्युसरले सामान बनाइरहेको छ अरे, म as a producer, as a organization मैले कुनै एउटा सामान बनाइरहेको छु भने त्यसको प्राइस फ्युचरमा बढ्न सक्छ है भनेपछि म त्यो सामान त्यति सप्लाई गर्दिनँ, म फ्युचरमा सप्लाई गर्छु नि, किनकि फ्युचरमा मलाई त्यसको प्राइस आउँछ भने त मैले किन सप्लाई गर्ने त है। जस्तै अब agricultural product supply cannot be increase immediately after harvest। जस्तै सप्लाई कस्तो हुन्छ भन्दाखेरि चाहिँ हार्भेस्ट गर्ने बित्तिकै सप्लाई आउँछै भन्ने छैन नि त है। अर्को हुन्छ हाम्रो पेरिसेबल गुड्स भन्छ। पेरिसेबल गुड्स भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ seller may supply more even at a low price to avoid spoilage भनेपछि कुनै कुनै सामानहरू चाहिँ खराब हुने सामानहरू हुन्छ नि त। जस्तै अब मैले एउटा कुनै अब सफ्ट ड्रिङ्कहरू, जस्तै अब मैले कोक सोक पेप्सी जस्तो एउटा केही ड्रिङ्क बनाइरहेको छु भने त्यसको लाइफ भनेको 6 महिनाको, मैले बनाएको 6 महिनामा त्यसलाई बेचिसक्नुपर्छ है। यदि मैले 6 महिनाभन्दा उता बेचेँ भने त अब पछि प्राइस बढ्ला, मैले पछि नै बेचौँला भनेर राखेँ भने त त्यो त एक्सपायर हुने हो नि त। त्यही भएर त मैले चाहिँ प्राइसको मतलब भएन, मैले सामान चाहिँ घटाउनु पऱ्यो आफ्नो, जस्तो जति सक्दो चाँडै बेच्नु पऱ्यो। अनि रेयर एन्ड एन्टिक गुड्समा पनि के हुन्छ भने supply is fixed regardless of price। यसमा चाहिँ के हुन्छ, रेयर अब एन्टिक सामानहरू छ भने चाहिँ त्यो सामानहरू थोरै हुन्छ, प्राइस जस्तो सुकै होस् मतलब भएन, तर सप्लाई चाहिँ एकदम लिमिट हुन्छ त्यस्तो कुरामा चाहिँ। अब इमर्जेन्सी सिचुएसनमा के हुन्छ भन्दाखेरि चाहिँ नेचुरल डिजास्टर, वार भयो, यदि क्राइसिस भयो, यसले चाहिँ सप्लाईलाई रोक्न सक्छ, सप्लाई अलिकति कम हुनसक्छ यस्तो केसमा। अब हामी आउँ डिटर्मिनेन्ट्स अफ सप्लाई भनेपछि सप्लाईलाई के कस्तो कुराहरू, के कस्तो फ्याक्टरहरूले एफेक्ट गर्छ त, सप्लाई तलमाथि हुनुमा के को हात रहेको छ त है। सप्लाई इन्क्रिज भन्छौँ, सप्लाई डिक्रिज भन्छौँ, के कस्तो कुरा रहेको छ एउटा त हामीले पढिसक्यौँ सबै यो अहिलेको त्यो हाम्रो यो फङ्सन सप्लाई फङ्सनमा के के कुराहरू हामीले पढेको थियौँ सबै कुरा यहाँ आउँछ है त। अब जस्तै अब प्राइस भयो, यदि प्राइस बढ्यो भने सप्लाई पनि बढ्ने भयो, प्राइस घट्यो भने सप्लाई पनि घट्ने भयो। कस्ट अफ प्रोडक्सन है, अब के हुन्छ भन्दाखेरि चाहिँ यदि प्रोडक्सन कुनै सामान बनाउँदा कस्ट बेसी लाग्यो भने है सप्लाई के हुन्छ, घट्छ, अभियसली घट्छ नि त। जस्तै मलाई एउटा चाउचाउ फ्याक्ट्री छ अरे, चाउचाउ बनाउन बेसी पैसा लाग्यो भने मैले थोरै मात्रै सामान निकाल्न सक्छु है। त्यसै गरी चाउचाउ बनाउन थोरै पैसा लाग्यो भने म धेरै सामान निकाल्न सक्छु, सिम्पल लजिक छ यो। टेक्नोलोजी, अब टेक्नोलोजी राम्रो भयो भने के हुन्छ, धेरै प्रोडक्सन हुन्छ, हामीलाई कस्ट थोरै हुन्छ यसमा। अब प्राइस अफ रिलेटेड गुड्स, जस्तै अब यसमा पनि त्यही सब्सटिट्युट गुडको कुरा आउँछ। यसमा भने के हुन्छ भन्दाखेरि चाहिँ if price of one product rises, producer may switch production of that product। जस्तै के हुन्छ भन्दाखेरि चाहिँ एउटा म जस्तै म चाउचाउ बनाइरहेको थिएँ अरे, चाउचाउ बनाइरहेको छु अरे, तर एक्कासी उता बिस्कुटको प्राइस राइज भयो अरे। प्राइस बढ्नु भनेको जहिले पनि प्रड्युसरलाई फाइदा हुनु हो है। जस्तै कुनै पनि सामानको प्राइस बढ्छ भने त्यो प्रड्युसरलाई फाइदा हुनु, उसले चाउचाउ छोडेर बिस्कुट बनाउन थाल्छ नि, होइन र? त्यो हो क्या कुरा चाहिँ। त्यसै गरी अब गभर्मेन्ट पोलिसी आउँछ। गभर्मेन्ट पोलिसी के हुन्छ भन्दाखेरि चाहिँ यदि ट्याक्स लगाइदियो अरे, दुईवटा कुरा आउँछ। गभर्मेन्ट पोलिसी भन्ने बित्तिकै दुईवटा कुरा आउँछ, कि त गभर्मेन्टले ट्याक्स लाउने हो, अर्को सब्सिडी दिने हो। जस्तै एग्रिकल्चर प्रोडक्टहरूमा किसानहरूलाई कहिलेकाहीँ यो के भन्छ जस्तै यो विषादीहरूमा यस्तोमा सब्सिडी केही राहत दिइरहेको हुन्छ नि, अलिक सस्तोमा फ्रीमा दिइरहेको हुन्छ नि, हो त्यसलाई सब्सिडी भन्छ। ट्याक्स भनेको चाहिँ पैसा बेसी लिने सरकारले। जस्तै कुनै सामानमा ट्याक्स बेसी लगायो भने त्यसको के हुन्छ, सप्लाई कम हुने भयो, किनकि प्रोडक्सन कस्ट बेसी हुने भयो है। Tax increases the production cost and supply। अनि सब्सिडी दियो भने के हुन्छ, प्रोडक्सन कस्ट कम हुने भयो, किनकि उल्टै सरकारले सहयोग गरिरहेको छ नि त, त्यसमा के हुन्छ सप्लाई बेसी हुने भयो। जस्तै फर्टिलाइजर केस हामी लिन सक्छौँ यसमा चाहिँ। अब नम्बर अफ सेलर, अब के हुन्छ भन्दाखेरि चाहिँ जति धेरै सेलर भयो त्यति नै सप्लाई बेसी हुने भयो, फ्युवर सेलर भनेको थोरै सप्लाई हुने भयो। अब फ्युचर एक्सपेक्टेसन, अब पैसा अब यदि प्राइस पछि बढ्ने छ भने के हुन्छ भन्दाखेरि जस्तै मैले अघि नै भनिसकेँ फ्युचर एक्सपेक्टेसन, यदि फ्युचरमा कुनै सामानको प्राइस बढ्ने छ भने म त सामान अहिले बेच्दै बेच्दिनँ, म फ्युचरमा बेच्छु नि, मलाई फ्युचरमा पैसा आउँछ भने त है। त्यसै गरी नेचुरल फ्याक्टर जस्तै क्लाइमेट भयो, रेनफल भयो, फ्लड भयो, नेचुरल डिजास्टर जस्तै अर्थक्वेकहरू आयो भने सप्लाई कम हुनसक्छ, त्यसले सप्लाईमा असर गर्न सक्छ है। अब एभाइबिलिटी अफ इनपुट भन्न खोजेको चाहिँ इनपुट भन्नाले चाहिँ के कस्तो इनपुट दिन्छौँ हामी, जस्तै अब र मेटेरियल्सहरू कुरा आउँछ, खाद्यान्न कुराहरू आउँछ। र मेटेरियल्स जस्तै अब चाउचाउ बनाउन मैदै कम पाइरहेको छ भने सप्लाई कम हुने भयो, मैदा मजाले पाइरहेको छ भने सप्लाई बेसी हुने भयो। अब लेबरको के कति छ, इलेक्ट्रिसिटी कस्तो आइरहेको छ, इलेक्ट्रिसिटी मजाले आइरहेको छ कि नै, यस्तो कुराहरू पनि हुन्छ है त। अनि अब्जेक्टिभ अफ फर्म्स, अब फर्म्सको मेन अब्जेक्टिभ के हो, उसको सेल्स म्याक्सिमाइज गर्ने हुन्छ प्रायः जसो म्याक्सिममको होइन त। त्यसले गर्दाखेरि उसले सप्लाई मोर गर्न सक्छ नि त। जस्तै मेरो फर्मको, मेरो एउटा अर्गनाइजेसनको अब्जेक्टिभ के हो भन्दाखेरि चाहिँ मलाई चाहिँ पैसा बेसी चाहियो, प्रफिट चाहियो भनेपछि त्यसको लागि त के गर्नु पऱ्यो, मैले सप्लाई बेसी गर्नु पऱ्यो है।
त्यसै गरी हाम्रो सप्लाई फङ्सन आउँछ, डिमान्ड फङ्सन जस्तै सप्लाई फङ्सनमा पनि हामीले भित्र यसको फ्याक्टरहरू राख्ने, डिटर्मिनेन्ट्सहरू राख्ने अनि फङ्सन बनाउने एउटा। अब क्वान्टिटी सप्लाई भयो, यो प्राइस अफ कमोडिटी भयो, cost of production, technology, price of related goods, यस्तो कुराहरू आउँछ। यो सजिलो छ, खासै गाह्रो केही पनि छैन यसमा है त फङ्सनमा। त्यसै गरी अब टाइप अफ सप्लाई फङ्सन पनि दुई खाले आउँछ, एउटा लिनियर, अर्को नन लिनियर। लिनियर भनेको सिधा लाइन भएको, अघि हाम्रो डिमान्डमा के थियो, Q equals to QD equals to A minus BP थियो भने अब यसमा चाहिँ ए प्लस बिपी हुन्छ। ए भनेको कन्सट्यान्ट हो जहिले पनि है, कन्सट्यान्ट टर्म भन्छ यसलाई। बीलाई भनेको स्लोप कोएफिसिएन्ट भन्छ, स्लोप त सिधा लाइन तानिन्छ नि त्यसको स्लोप क्या बी भनेको चाहिँ है। अनि पी भनेको त प्राइस भइहाल्यो है त, प्राइस अफ कमोडिटी। सपोज यहाँ चाहिँ के हुन्छ त, यदि अब क्युएस हाम्रो 20 प्लस 5 छ भने if the price increases by 1 unit, यदि प्राइस चाहिँ 1 युनिटले बढायो भने हाम्रो क्वान्टिटी सप्लाई कतिले बढ्ने भयो भन्दा 5 युनिटले बढ्ने भयो। एक अगाडि कति छ, 5 छ नि त, हो त्यो भएर 5 युनिटले बढ्ने भयो भन्नु खोजेको यसले चाहिँ है त। यदि यहाँ 10 भएको भए चाहिँ हामीले क्वान्टिटी जस्तै अब हामीले प्राइस चाहिँ हामीले एकले बढायो भने 10ले बढ्ने भयो भन्नु खोजेको क्वान्टिटी है त, क्वान्टिटी सप्लाई 10ले बढ्ने भयो भनेको। अब यो लिनियरको के क्यारेक्टरिस्टिकहरू के छ भन्दाखेरि सिधा लाइनमा हुने भयो, इजी भयो, कन्सट्यान्ट स्लोप हुने भयो, सिम्पल टु एनालाइज हुने भयो, यस्तो कुराहरू चाहिँ हामीलाई थाहा भइसक्यो डिमान्डबाट। अब नन लिनियरमा, नन लिनियर भनेको के भयो, नन लिनियर भनेको चाहिँ जुन चाहिँ सिधा हुन्न ग्राफ, जुन चाहिँ कर्भ टाइपको हुन्छ है त। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ non linear supply function show a varying relationship between price and quantity supplied, the supply curve is curved है त। यो कुरा सबैलाई थाहै छ। यसको हामी ग्राफ हेरौँ अनि मजाले बुझौँ है त। अब के छ, यो सिधा लाइनमा बनिरहेको छ भने यसलाई लिनियर भन्छ, यस्तो कर्भ जस्तो बनिरहेको छ भने यसलाई नन लिनियर भन्छ, सिम्पल कुरा हो है। अब यसको मुभमेन्ट र सिफ्टहरू के कस्तो हुन्छ त, हामीले डिमान्डमा जे पढ्यो यसमा पनि सेम टु सेम डिट्टै त्यही हो है त, यसमा केही फरक छैन। जस्तै अब movement along the supply कर्भमा पनि के हुन्छ भन्दाखेरि चाहिँ एउटा एक्सटेन्सन हुन्छ, एउटा कन्ट्र्याक्सन हुन्छ, एउटा बढ्ने हुन्छ, एउटा घट्ने हुन्छ। एक्सटेन्सन कुन केसमा हुन्छ, यदि प्राइस बढ्यो भने है, यदि प्राइस बढ्यो भने क्वान्टिटी पनि के भयो, कम क्वान्टिटी सप्लाई पनि के भयो, सप्लाई पनि बढ्ने भयो। प्राइस बढ्नु भनेको पैसा आउनु हो नि त होइन र, कुनै सामानको प्राइस बढ्नु भनेको प्रोड्युसरलाई पैसा आउनु हो, उसले त्यो पैसा केमा लाउँछ भन्दाखेरि चाहिँ उसले सप्लाईमा लाउँछ भने चाहिँ अझै बेसी सप्लाई हुने भयो। त्यही भएर यो मुभमेन्ट कस्तो हुन्छ, upward along the same supply curve हुने भयो है त। जस्तै अर्को के हुन्छ, कन्ट्र्याक्सन। कन्ट्र्याक्सन भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ कन्ट्र्याक्सन भने घट्नु, यदि प्राइस घट्यो भने क्वान्टिटी पनि सप्लाई पनि घट्छ, यो चाहिँ डाउनवर्ड हुन्छ, downward along the same supply curve हुने भयो है। यसमा केही पनि छैन, यसमा केही पनि कन्फ्युजन छैन हामीलाई है त। त्यसै गरी हाम्रो सिफ्ट आउँछ। सिफ्ट भनेको त्यही दायाँ बायाँ, राइट लेफ्ट है त। एउटा हुन्छ हाम्रो इन्क्रिज इन सप्लाई, यदि हामीले सप्लाई बढायौँ भने के हुन्छ, हाम्रो राइटवर्ड सिफ्ट हुने भयो, राइटतिर जाने भयो। यदि हामीले सप्लाई घटायौँ भने के हुन्छ, लेफ्टवर्ड सिफ्ट हुने भयो। अब सप्लाई के कारणले बढ्छ त, सप्लाई के कारणले बढ्छ त, प्रोड्युसरलाई बेसी पैसा आयो भने, जस्तै अनि टेक्नोलोजीमा इम्प्रुभमेन्ट भयो भने, लेबरहरू मजाले स्किल्ड भयो भने होइन त, सप्लाई बढ्ने भने कारण के छ त। अनि प्रोडक्सन कस्टै थोरै भयो भने, गभर्मेन्टले सब्सिडी दियो भने, यस्तो कुरामा सप्लाई बढ्ने भयो, जुन भनेको राइटवर्ड सिफ्ट भयो, राइटतिर जानु भनेको सप्लाई बढ्नु भयो है। भित्रपट्टि आउनु, लेफ्टबाट आउनु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो भनेको चाहिँ सप्लाईमा डिक्रिज हुने हो। यो भनेको कस्तो केसमा हुन्छ भन्दाखेरि चाहिँ यदि सरकारले ट्याक्स लायो, नेचुरल डिजास्टर आयो, पानी परिदियो भने धानै सबै बिग्रियो भने त सप्लाई नै रोकिने भयो है। नम्बर अफ सेलर डिक्रिज हुनु है, राम्रो टेक्नोलोजी नआउनु है त। अब हामी ग्राफको थ्रुबाट यसलाई मजाले हेर्छौँ एकचोटि है त। ग्राफको थ्रुमा के छ भन्दाखेरि चाहिँ अब यो त तपाईँहरूले बुझिसक्नुभयो, मुभमेन्ट एलोङ सप्लाई कर्भ भन्नाले चाहिँ कि त एउटा एक्सटेन्सन हुन्छ प्राइस इन्क्रिज भएको केसमा, अर्को कन्ट्र्याक्सन हुन्छ प्राइस डिक्रिज भएको केसमा है। कि त माथि बढ्ने भयो है, कि त तल झर्ने भयो, यो दुईवटा कुरा त हुने हो नि। अनि अर्को भनेको चाहिँ सिफ्ट हो, कि त राइटतिर हुने भयो, S1 भनेको पहिलेको, S2 भनेको नयाँ, कि त राइटतिर जाने भयो कि त लेफ्टतिर जाने भयो। यो एउटा कर्भ ग्राफमा मजाले बुझ्नु होला, एक्जाममा ग्राफ बनाउनै पर्छ है त। अब हामी आउँ factor causing shift in supply curve. यो त हामीले अलिअलि त पढिसक्यौँ, अब अलिकति डिटेलमा पढ्छौँ यसको बारेमा, किनकि एक्जाममा यो अलिकति मजाले सोधिरहेको हुन्छ क्या। अब के कस्तो कुराले गर्दाखेरि चाहिँ सप्लाई कर्भमा सिफ्ट आउँछ त, सिफ्ट भनेको राइटवर्ड कि त लेफ्टवर्ड है, के कस्तो कुराले गर्दाखेरि चाहिँ यो आउँछ त भन्दाखेरि चाहिँ कस्टले आउने भयो एउटा। अब प्रोडक्सन गर्ने जुन सामान बनाउनलाई कस्टै बेसी लाग्ने हो भने त के हुन्छ, सप्लाई पनि, सप्लाई यदि कस्ट के हुन्छ, कस्ट सामान बनाउन बेसी पैसा लाग्ने भने सप्लाई थोरै हुने भयो। यदि सामान बनाउन थोरै पैसा लाग्ने हो भने सप्लाई बेसी हुने भयो। जस्तै सप्लाई घट्नु भने के हो, लेफ्टवर्ड सिफ्ट हो। सप्लाई इन्क्रिज हुनु भने के हो, राइटवर्ड सिफ्ट हो। यो त हामीले बुझिसक्यौँ। अर्को टेक्नोलोजीले गर्दा पनि हुन्छ है त। टेक्नोलोजीले गर्दा पनि के हुन्छ भन्दाखेरि चाहिँ राम्रो टेक्नोलोजी भयो, मजाले भयो भने के हुन्छ, प्रोडक्सन कस्ट घट्छ। प्रोडक्सन कस्ट घट्नु भनेको सप्लाई बढ्नु हो, जुन भनेको राइटवर्ड सिफ्ट हो। अब प्राइस अफ रिलेटिभ गुड है त, if producer switch to produce, अब आफूले एउटा बनाउँदा बनाउँदै अर्को बनाउन थाल्यो अरे, प्रोफिटेबल कुन छ त्यो बनाउन लाग्यो भने त के हुन्छ भन्दाखेरि सप्लाई बेसी फेरि बढ्ने भयो है। अब गभर्मेन्ट ट्याक्स, गभर्मेन्टले ट्याक्स लगायो भने सप्लाई घट्ने भयो, सब्सिडी दियो भने सप्लाई बढ्ने भयो, यस्तै कुराहरू छ है त। खासै गाह्रो केही पनि छैन, त्यही नम्बर अफ सेलर र अनि फ्युचर एक्सपेक्टेसन छ, यो सजिलो छ, खासै गाह्रो केही पनि छैन।
है। अब हामी आउँछौँ मार्केट इक्विलिब्रियम है त। मार्केट इक्विलिब्रियम भनेको के हो त? खासमा मार्केट इक्विलिब्रियम भनेको चाहिँ जहिले पनि मार्केट इक्विलिब्रियम भनेको चाहिँ यस्तो एउटा कन्डिसन हो कि जहाँ चाहिँ क्वान्टिटी डिमान्ड र क्वान्टिटी सप्लाई चाहिँ इक्वल हुने हो। तपाईँहरूलाई इक्जाममा न्युमेरिकलमा एकदमै सोध्छ यो मार्केट इक्विलिब्रियमको केसहरू दिन्छ। त्यो केसमा चाहिँ जहिले पनि क्युडी इक्वल्स टु क्युएस हुन्छ। Market equilibrium is a situation in which the quantity demanded is equal to quantity supply at a particular price। कुनै एउटा पर्टिकुलर प्राइसमा फेरि क्वान्टिटी डिमान्ड र क्वान्टिटी सप्लाई इक्वल हुनु भनेको मार्केट इक्विलिब्रियम हो। यो कस्तो केस हुन्छ भन्दाखेरि चाहिँ तपाईँको मार्केट इक्विलिब्रियम भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँको डिमान्ड र सप्लाई उत्ति नै हो क्या, ठ्याक्क त्यो बिचमा जोडिन्छ नि, त्यसलाई चाहिँ मार्केट इक्विलिब्रियम भन्छ। The price at which demand is equals to supply is called equilibrium price and the quantity trade is called the equilibrium quantity। यो अहिले हामी ग्राफमा मजाले हेर्छौँ। जस्तै अब यदि quantity demand equals to quantity supply छ, the price at which demand equals to supply, यदि डिमान्ड इक्वल्स टु सप्लाई भयो भने त्यहाँ भएको प्राइस जुन सिधा धर्का प्राइसतिर तान्ने त्यसलाई इक्विलिब्रियम प्राइस भन्छ, सिधा धर्का क्वान्टिटीतिर तान्ने त्यसलाई इक्विलिब्रियम क्वान्टिटी भन्छ। अब मार्केट इक्विलिब्रियम हुनलाई के कस्तो कन्डिसनहरू चाहिन्छ भन्दाखेरि चाहिँ demand supply equals to demanded supply demanded equals to quantity demand supply quantity demanded equals to quantity supply हुनु पऱ्यो, प्राइस चेन्ज हुनु भएन, सेम प्राइसमा हुनु पऱ्यो है। Buyer and seller are satisfied at equilibrium price, त्यो बायर र सेलर दुइटै के हुनु सेटिस्फाइड हुनु पऱ्यो त्यो प्राइसमा है। यस्तो कन्डिसन छ यसको। अब हामी डिसइक्विलिब्रियम इन मार्केट। अब इक्विलिब्रियम भनेको त बुझ्यौँ जहाँ चाहिँ डिमान्ड र सप्लाई इक्वल हुन्छ है। डिमान्ड र सप्लाई इक्वल हुनु भनेकै इक्विलिब्रियम हो है। यदि डिसइक्विलिब्रियम भनेको के हो त भन्दाखेरि चाहिँ यदि डिमान्ड बेसी भयो अरे, ल सपोज म यसको तर एकदम मिठो इक्जाम्पल दिएर बुझाउँछु अहिले, तपाईँलाई पहिला चाहिँ यो सुन्नु है त। हामी सुरुमा डिमान्ड बेसी भयो अरे, कुनै पनि सामानको डिमान्ड बेसी भयो अरे, त्यो केसमा सर्टेज हुन्छ है। कसरी हुन्छ म त्यो पनि भन्छु है, भन्न खोजेको ल सुन्नु है त। अहिले के छ, अस्ति ग्यासको सर्टेज थियो, ग्यासको सर्टेज थियो भन्ने यो जुन सर्टेज टर्म चाहिँ एउटा पर्फेक्ट इकोनोमिक टर्म हो है त। कस्तो भन्दाखेरि चाहिँ ग्यासको सर्टेज भयो, ग्यासको सर्टेज भयो भन्थ्यो नि, कस्तो भन्दाखेरि चाहिँ ग्यासको माग यति धेरै छ कि सबै मान्छेलाई ग्यास चाहिरहेको छ, तर प्रड्युसरहरूले जसले ग्यास बनाउने विक्रेता जसले ग्यास बेच्ने हो उनीहरूले ग्यास चाहिँ हामीलाई दिनै सकेको छैन। माग धेरै छ तर त्यो माग उनीहरूले पुरा गर्नै सकेको छैन है। ग्यास सिलिन्डरको माग धेरै छ तर त्यो उनीहरूले पुरा गर्नै सकेको छैन, त्यो केसलाई के भन्छ सर्टेज। डिमान्ड बेसी हुने बित्तिकै सर्टेज हुन्छ, त्यो केसलाई भन्छ डिसइक्विलिब्रियम इन मार्केट है त। अनि अर्को आउँछ सप्लाई बेसी भयो भने, अब सप्लाई नै बेसी भयो भने त्यसलाई सरप्लस भन्छ है त। सरप्लस भनेको एउटा पर्फेक्ट इकोनोमिक टर्म हो। अब सर्टेज भनेको त धेरै कमन टर्म भइहाल्यो, सबैलाई थाहै छ। सरप्लस भनेको धेरैलाई थाहा नहुन सक्छ। अब यदि है, अब अहिले के छ भन्दाखेरि चाहिँ अहिले अब ग्यास सिलिन्डर सबैतिर यत्र त्यत्र सर्वत्र छ। अब पहिले पहिले के थियो भन्दा कहीँ पनि ग्यास सिलिन्डर नै पाउँदैन थियो, त्यसलाई सर्टेज भन्थ्यो। अहिले चाहिँ अब ग्यास सिलिन्डर के छ भन्दाखेरि चाहिँ मान्छेलाई चाहिएको भन्दा बेसी मार्केटमा छ अरे सपोज है, छन त छैन, त्यही पनि हामी सपोज के मानौँ भन्दा ग्यास सिलिन्डर चाहिँ पसलै पछि 100वटा पिस 1000वटा पिस छ र मान्छे चाहिँ दिनमा 5वटा 10वटा गइरहेको छ, धेरै थुप्रिरहेको छ ग्यास सिलिन्डर, उनीहरूले बेच्नै सकेको छैन किनकि मान्छेलाई धेरै अहिले आवश्यकै छैन भनेपछि त्यसलाई भन्छ सरप्लस है त। जहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ quantity supplied is greater than quantity demanded, जुन चाहिँ मान्छेले डिमान्ड गरेको भन्दा पनि सप्लाई बेसी भइरहेको छ क्या, डिमान्ड चाहिँ 10को छ, सप्लाई चाहिँ 100को छ भने त्यसलाई के भन्छ सरप्लस भन्छ है त। अब हामी यो टेबलको फर्मबाट मजाले बुझौँ है त। टेबलको फर्ममा के छ भन्दाखेरि चाहिँ प्राइस दिएको छ, प्राइस 10 हुँदाखेरि, 20 हुँदाखेरि, 30 हुँदाखेरि, 40 हुँदाखेरि, 50 हुँदाखेरि है त। प्राइस 10 हुँदाखेरि के छ, क्वान्टिटी डिमान्डेड 100 छ अरे, 100वटा चाहिँ सामान चाहिएको छ अरे मान्छेहरूलाई, तर सप्लाई चाहिँ कति मात्रै गर्न सकेको छ, 20 मात्रै गर्न सकेको छ। है, यहाँ के हुने भयो, डिमान्ड बेसी भयो नि त, यसलाई सर्टेज भन्छ है। अब यो केसमा हो, यहाँ के छ, क्वान्टिटी 80 छ डिमान्डेड, चाहिएको छ 80, उसले सप्लाई कति गरेको छ 40। यहाँ पनि के भयो, डिमान्ड बेसी भयो नि त, यहाँ पनि के भयो, सर्टेज भयो। यदि डिमान्ड चाहिएको छ 60, डिमान्ड उसले चाहिएको छ 60 मान्छेहरूलाई, प्रड्युसरले सप्लाई गरिरहेको छ 60, यो भनेको इक्विलिब्रियम, यो भनेको इक्वल भयो नि त, डिमान्ड इक्वल सप्लाई, यसलाई भन्छ इक्विलिब्रियम कन्डिसन है त। अनि अर्को हुन्छ हाम्रो, यदि डिमान्ड छ 40 तर सप्लाई बेसी छ, ए उसले 80वटा दिइरहेछ, 40वटा डिमान्ड हुँदैन डबल दिइरहेछ सप्लाई चाहिँ, त्यसलाई भन्छ सरप्लस। अर्को डिमान्ड पनि फेरि 20 छ तर उसले 100वटा सप्लाई गरिरहेछ भने त्यसलाई पनि भन्छ सरप्लस है त। यो सिम्पल छ, धेरै गाह्रो केही पनि छैन यो बुझ्नलाई। अब यसको फिगरहरू हामी बुझ्छौँ। जस्तै अब यो डिमान्डको लाइन भयो, यो सप्लाईको लाइन भयो, कर्भ भनिदिउँ न ल, यो डिमान्ड कर्भ भयो, यो सप्लाई कर्भ भयो। अब के हुन्छ, बिचमा हुने पोइन्ट जुन छ नि यसलाई इक्विलिब्रियम भन्छ है। अब यतापट्टि धर्को तान्दै आउने यसलाई भन्छ इक्विलिब्रियम प्राइस भन्छ है। अब तलपट्टि धर्को तानिदिने यसलाई भन्छ इक्विलिब्रियम क्वान्टिटी भन्छ है। तपाईँले यति कुरा जान्नुभयो। अब सरप्लस र तपाईँले सर्टेजको कुरा कसरी आउँछ भन्दाखेरि चाहिँ यदि इक्विलिब्रियमभन्दा माथि गयो, इक्विलिब्रियमभन्दा माथि गयो भने यसलाई भन्छ सरप्लस, किनकि यहाँ सप्लाई बेसी भइरहेछ नि त, यतिमा चाहिँ सप्लाई बेसी भइरहेछ। यदि इक्विलिब्रियमभन्दा तल आयो अरे यो पार्टलाई के भन्छ? सर्टेज भन्छ, किनकि यहाँ डिमान्ड धेरै छ, सप्लाई गर्न सकेको छैन है त। त्यही भएर हामीले यसलाई के भन्छ? सर्टेज भन्छ है त। यो कुरा बुझ्यो, खासै गाह्रो छैन। अब त्यसै गरी हामी आउँ अब चेन्ज इन मार्केट इक्विलिब्रियम। अब मार्केट इक्विलिब्रियममा के कस्ता चेन्जहरू आउँछ त भन्न खोजेको हो। A change in market equilibrium occurs when the equilibrium price and equilibrium quantity change due to the shift in demand, supply or both. यो हामीले अगाडि पढेको कुरा हो, जुन हामीले सिफ्ट पढ्यौँ नि अघि, shift in demand curve, shift in supply curve हो, त्यही कुराले गर्दाखेरि चेन्ज इन मार्केट इक्विलिब्रियम हुने हो। जस्तै अब डिमान्डमा डिमान्ड बढ्यो अरे, डिमान्ड बढ्यो भने डिमान्ड बढ्नु भने के हो? प्राइस पनि बढ्नु, क्वान्टिटी पनि बढ्नु है। यो केसमा के हुन्छ? प्राइस इन्क्रिज हुन्छ, क्वान्टिटी पनि इन्क्रिज हुन्छ। अर्को हुन्छ डिक्रिज इन डिमान्ड। यसमा के हुन्छ? प्राइस पनि घट्छ, क्वान्टिटी पनि घट्छ, डिमान्ड पनि घट्छ है। अब त्यसै गरी यो भनेको हाम्रो माथिको डिमान्ड कर्भको बारेमा हो। अब हाम्रो सप्लाई कर्भमा हो। सप्लाई कर्भमा के हुन्छ? सप्लाई कर्भमा चाहिँ अब हाम्रो त्यो राइटवार्ड सिफ्ट कस्तो बढेको छ? प्राइस घट्ने, क्वान्टिटी बढ्ने। त्यसै गरी यताबाट डिक्रिज इन सप्लाईमा के हुन्छ? प्राइस बढ्ने, क्वान्टिटी घट्ने। जुन हामीले अगाडि सिफ्ट पढ्यो नि त्यही नै सेम टु सेम डिटो है, यो चाहिँ खासै फरक केही पनि छैन। त्यो दुइटा उताको डिमान्डको दुइटा अनि यतापट्टि सप्लाईको दुइटा ल्याएर हालिदियो भने सक्यो, सजिलो छ है त। अब हामी आउँ effect of government policy and market equilibrium. जस्तै मार्केट इक्विलिब्रियम भनेको त सबैले बुझ्नुभयो त, जहाँ चाहिँ डिमान्ड र सप्लाई इक्वल हुने हो है। अब यो यसलाई चाहिँ केले असर पार्छ त? मार्केट इक्विलिब्रियमलाई चाहिँ केले असर पार्छ त? गभर्मेन्ट पोलिसी इफेक्ट, गभर्मेन्ट पोलिसीले कसरी असर पार्छ त भन्न खोजेको, गभर्मेन्ट पोलिसीहरू भयो भने कसरी असर पार्छ त भन्न खोजेको चाहिँ अब एउटा ट्याक्सेसनको कुरा आउँछ। यदि गभर्मेन्टले ट्याक्स लगाइदियो कुनै सामानमा, कुनै सामानमा ट्याक्स लगाइदियो भने के हुन्छ? कुनै सामानमा ट्याक्स लाउनु भनेको त्यसको प्राइस बढ्नु हो। प्राइस बढ्नु भनेको के हो? कुनै सामानमा ट्याक्स लगाइदियो अरे भनेपछि त्यसको सप्लाई घट्छ। सप्लाई किन घट्छ भन्दाखेरि चाहिँ त्यसको कुनै सामानमा ट्याक्स लाउने बित्तिकै त्यो सामानको प्रोडक्सनै हाई हुने भयो नि त, होइन र? त्यो सामानको कस्ट अफ प्रोडक्सन हाई हुने भयो। ट्याक्स दिने त कसले हो त? प्रड्युसरले हो। त्यो सामानको कस्ट बढ्ने भयो नि त। ट्याक्स बढ्नु भनेको त्यो सामानको कस्ट पनि बढ्नु हो है। एउटा चाउचाउमा ट्याक्स लगाइदियो भने त ट्याक्स तिर्ने कसले हो त? चाउचाउ बनाउने मान्छेले हो ट्याक्स तिर्ने त है। सुरुमा त चाउचाउ बनाउने मान्छेले हो, अनि उसले त अब त्यो कस्ट पनि बढ्यो नि त उसको त, त्यो ट्याक्स सँगसँगै उसको कस्ट पनि बढ्यो, त्यसले गर्दाखेरि चाहिँ सप्लाई कम हुने भयो है। त्यो जसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इक्विलिब्रियम प्राइस पनि इन्क्रिज हुन्छ, इक्विलिब्रियम क्वान्टिटी डिक्रिज हुन्छ, प्राइस चाहिँ बढ्ने भयो, क्वान्टिटी चाहिँ घट्ने भयो। त्यही भएर हायर ट्याक्स अन सिगरेट, अब सुन्नु है example, higher tax on cigarette, सिगरेटमा बेसी ट्याक्स लगाइदियो भने के हुन्छ? Increase their market price and reduce sales हुन्छ। जस्तै अब बजेट भाषणमा चाहिँ के भनिदियो भन्दाखेरि चाहिँ ल 10%ले सिगरेटमा चाहिँ ट्याक्स लगाइदियौँ हामीले भनिदियो भने के हुन्छ भन्दाखेरि चाहिँ त्यो ट्याक्स, त्यो सिगरेट बनाउने कस्ट बेसी लाग्ने भयो है, जसले गर्दाखेरि चाहिँ त्यसको के हुने भयो, त्यसको मार्केटको प्राइस बढ्ने भयो, जसले गर्दाखेरि चाहिँ सेल्स घट्ने भयो। मान्छेले चाहिँ अब होइन प्राइस बेसी भयो भनेर कतिले त खानै छोड्लान्। अर्को हुन्छ सब्सिडी। सब्सिडी भनेको चाहिँ सरकारले केही राहत दिनु क्या। सरकारले केही राहत दिएपछि के हुन्छ? प्रोडक्सन कस्ट घट्छ, सामान बनाउने कस्ट त घट्यो नि त, जसले गर्दा के हुन्छ उसले बेसी सप्लाई गर्छ। बेसी सप्लाई हुने बित्तिकै कतातिर राइटवार्ड सिफ्ट भयो। त्यही भएर के हुन्छ यसमा इक्विलिब्रियम प्राइस, जुन इक्विलिब्रियम प्राइस चाहिँ ल्वात्तै घट्ने भयो तर इक्विलिब्रियम क्वान्टिटी बढ्ने भयो। अब के हुन्छ भन्दाखेरि चाहिँ सरकारले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फर्टिलाइजरहरूमा, यो एग्रिकल्चर प्रोडक्टहरूमा, एग्रिकल्चरको सामानहरूमा सरकारले चाहिँ सब्सिडी दिइरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ फार्मरहरूलाई चाहिँ कस्ट अफ प्रोडक्सन कम हुने भयो, उनीहरूले अझै बेसी उब्जाउने भयो है। अब धानहरू गहुँहरू बेसी उब्जाउने भयो, त्यसले गर्दा सप्लाई बढ्ने भयो। अर्को आउँछ हाम्रो प्राइस सिलिङ है। प्राइस सिलिङ भनेको म्याक्सिमम् प्राइस, प्राइस फ्लोर भनेको मिनिमम प्राइस, दुईवटा कुरा छ। तपाईँले एकदम मजाले सुन्नु होला। यो एक्जाममा तपाईँलाई के गरी डिफाइन प्राइस सिलिङ भनेको के होइन त है। अब एउटा प्राइस सिलिङ भनेको चाहिँ maximum price, government set a price below equilibrium price. गभर्मेन्टले चाहिँ के गर्छ यसमा चाहिँ प्राइस सिलिङमा भन्दाखेरि चाहिँ जुन हाम्रो इक्विलिब्रियम प्राइस थियो नि, जस्तै इक्विलिब्रियम प्राइस भन्दा चाहिँ थोरै अझै थोरैमा चाहिँ उसले के गर्छ, एउटा प्राइस सेट गर्छ। अनि उसले चाहिँ के भन्छ भन्दा चाहिँ यतिमा बेचै भन्छ है। जस्तै अब के हुन्छ यसको रिजल्ट के हुन्छ भन्दाखेरि चाहिँ quantity demand exceeded quantity supplied. यो डिमान्ड चाहिँ एकदमै के हुन्छ क्वान्टिटी सप्लाइड भन्दा बेसी हुन्छ, त्यही भएर सर्टेज आउँछ क्या यस्तो कुराहरूमा चाहिँ। जस्तै अब के जस्तै म एउटा पर्फेक्ट इक्जाम्पल दिन्छु, जस्तै ग्यास सिलिन्डर तपाईँले 1000मा पाइराख्नु भएको छ सपोज अहिले है, अब होला 2000 होला, तर मैले चाहिँ 1000 लिएँ इक्जाम्पल। तपाईँले ग्यास सिलिन्डर 1000मा पाइराख्नु भएको छ अरे, सरकारले के भनिदियो भन्दाखेरि चाहिँ ल ग्यास सिलिन्डरको 1000 होइन अबदेखि 800मा बेच्ने भनेर दियो अरे। तर प्राइस सिलिङ भन्छ है त, सिलिङ भनेको भुइँतिर है, सिलिङ भनेको त माथि हो, तर बुझ्दाखेरि चाहिँ सिलिङ भनेको चाहिँ म्याक्सिमम् प्राइसमा सिलिङ। उसले चाहिँ के गर्छ भन्दा चाहिँ तपाईँले अब 1000मा बेच्न पाउनु भने तपाईँले अब 800मा बेच्नुपर्छ भनिदियो भने त के हुन्छ? त्यसको प्राइस घट्यो नि त। अब मान्छेले किन्दाखेरि कतिमा किन्ने भए? 800मा किन्ने भए। 800मा किन्दाखेरि के हुन्छ? जसले पनि अब ग्यास सिलिन्डर खोज्दै हिँड्ने भए, डिमान्ड बढ्यो है। डिमान्ड बढ्यो भने के हुन्छ? डिमान्ड धेरै नै, सप्लाईभन्दा डिमान्ड धेरै नै बढ्यो भने के त्यहाँ सर्टेज आउँछ है। अब प्राइस फ्लोर, अब प्राइस फ्लोर भन्ने कस्तो हो भन्दाखेरि चाहिँ government set a price at above equilibrium price। Equilibrium price जुन हाम्रो त्यो इक्विलिब्रियम प्राइस निकालेको थियो नि, त्यसोभन्दा चाहिँ माथिपट्टि चाहिँ त्योभन्दा पनि धेरै चाहिँ गभर्मेन्टले प्राइस सेट गरिदिएर, सपोज ल फेरि त्यो 1000 रुपियाँको सिलिन्डर ल्याउँ, 1000 रुपियाँको सिलिन्डरलाई अब के भन्दाखेरि चाहिँ अब ल 1200मा बेच्ने, 1200भन्दा तल पनि जान पाइएन, 1200भन्दा माथि पनि जान पाइएन भनेर सरकारले भनिदियो भने के हुन्छ? भोलिदेखि ग्यास सिलिन्डर अलिकति कम बिक्न सक्छ, मान्छेसँग 1200 नहुन सक्छ, अलिकति कम बिक्न सक्छ है। जसले गर्दाखेरि चाहिँ सब प्रड्युसरहरू त खुसी भएर उनीहरूलाई त पैसा बढेको छ, उनीहरू त खुसी भएर उनीहरूलाई त पैसा आइरहेछ, उनीहरूले चाहिँ सप्लाई दिएको दिएछन् तर मान्छेले किनेकै छैन। त्यहाँ चाहिँ के हुने भयो? सरप्लस हुने भयो, किनकि धेरै नै सप्लाई छ, डिमान्डै छैन भने सरप्लस हुने भयो है। यो कुरा तपाईँले बुझ्नुभयो, ग्राफको थ्रुबाट बुझ्नु होला। अब ट्याक्सेसन भनेको कस्तो हुन्छ भन्दा ट्याक्सेसन हुने बित्तिकै के हुन्छ भन्दाखेरि चाहिँ यो भित्रपट्टि पर्छ है, लेफ्टवार्ड सिफ्ट हुन्छ, सब्सिडी दिने बित्तिकै राइटवार्ड सिफ्ट हुन्छ है। त्यही गरी हाम्रो प्राइस सिलिङ हुने बित्तिकै के हुन्छ? प्राइस सिलिङ भनेको यो तलको, जस्तै अब एबोभ बिलो the below, जस्तै के हुन्छ भन्दाखेरि चाहिँ जस्तै अब ओरिजिनल प्राइस माथिको भयो, तलपट्टि के हुन्छ? बिलो the equilibrium प्राइसभन्दा तल, जस्तै इक्विलिब्रियम सुरुको प्राइस यो भयो, पी भनेको इक्विलिब्रियम प्राइस हो है। यो यहाँनिर हुनु पनि थोरै माथि, तर केही छैन, तपाईँले मिलाएर बुझ्नु होला। इक्विलिब्रियम प्राइसभन्दा चाहिँ के गर्यो उसले भन्दाखेरि चाहिँ अलिकति तलपट्टि सेट गर्यो, तलपट्टि सेट हुने बित्तिकै प्राइस घट्यो, प्राइस घट्ने बित्तिकै सबैले डिमान्ड हाई भयो, डिमान्ड हाई भने के भयो भन्दाखेरि त मान्छे त्यहाँ सर्टेज हुने भयो, यहाँ सर्टेज भयो। त्यही भएर अनि त्यही भएर प्राइस फ्लोर भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इक्विलिब्रियमभन्दा माथि सेट गर्यो, जसले गर्दाखेरि सरप्लस हुने भयो। सिम्पल छ है त्यो कुराहरू। अब आउँ हामी कन्सेप्ट अफ मार्केट इफिसियन्सी। यो च्याप्टरको नामै हाम्रो अब equilibrium, market equilibrium and efficiency छ। अब इक्विलिब्रियम त हामीले सक्यौँ, अब इफिसियन्सीको बारेमा के पढ्छौँ त? इफिसियन्सी भनेको के हो त है? इफिसियन्सी भनेको के हो त? इफिसियन्सी भनेको market efficiency refers to a situation where resources are allocated in the best possible way and goods and services are produced and distributed according to consumer preference at the lowest possible cost। भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ अब प्रड्युसर पनि खुसी, कन्ज्युमर पनि खुसी, दुइटै खुसी हुने एउटा केस हुन्छ एउटा। जस्तै कन्ज्युमर पनि खुसी, प्रड्युसर पनि खुसी, त्यसलाई चाहिँ के भन्छ? मार्केट इफिसियन्सी भन्छ क्या। यहाँ चाहिँ के हुन्छ मार्केट इफिसियन्सीमा भन्दाखेरि चाहिँ रिसोर्सेसहरू, सामानहरू, कमोडिटीहरूलाई चाहिँ यसरी एलोकेट गरेको हुन्छ कि त्यसलाई चाहिँ यसरी एलोकेट डिस्ट्रिब्युट गरेको हुन्छ कि मान्छेहरूलाई चाहिँ त्यो सामान चाहिँ सस्तोमा भरपर्दो तरिकाले मान्छेको चोइस अनुसार पाओस् भनेर चाहिँ त्यसरी एलोकेट गरेको हुन्छ क्या मार्केट इफिसियन्सीमा। जस्तै अब कुनै एउटा सामान छ अरे, सरकारले यसरी मतलब अब मार्केटमा यसरी छ कि त्यो सामान मजाले अब मैले मजाले चुज गरेर सस्तोमा सामान लिन पाएँ, मेरो पैसामा लिन पाएँ भने त्यसलाई चाहिँ के भन्छ? मार्केट इफिसियन्सी भन्छ है त। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ resources are not waste, producer and consumer maximize their profit। यसमा चाहिँ प्रड्युसर पनि खुसी हुन्छ, कन्ज्युमर पनि खुसी हुन्छ क्या, यसमा चाहिँ दुवैजना खुसी हुने भयो। अब मार्केट इक्विलिब्रियम is achieve, यहाँ चाहिँ मार्केट इक्विलिब्रियम एचिभ हुन्छ। किन भन्दाखेरि चाहिँ मार्केट इफिसियन्सी भनेको यस्तो कुरा हो कि जहाँ चाहिँ कन्ज्युमर पनि खुसी, प्रड्युसर पनि खुसी, कन्ज्युमरलाई पनि उनीहरूले चाहेको पैसामा सामान पाइरहेको छ, प्रड्युसरले पनि उनीहरूले चाहेको छ पैसामा उसलाई घाटा नभइकन उसले सामान बेचिरहेको छ है। त्यो केसलाई भन्छ मार्केट इफिसियन्सी। अब त्यो केसमा त दुइटै खुसी हुने भयो नि त, अनि दुइटैलाई फाइदा हुने भयो। अब यसको केही फिचर्सहरू छ, यसमा के हुन्छ भन्दाखेरि optimal allocation of resources, resources are used where they are most valuable। अब maximum social welfare, consumer and producer receive the highest possible benefit, उनीहरूलाई आफूले चाहेको बेनिफिट आयो नि त। नो वेस्टेज अफ रिसोर्स, यहाँ रिसोर्सको वेस्ट, दुइटै खुसी छन् भन्दा रिसोर्सेस सबै बिक्री हुने भयो, रिसोर्सेसको वेस्टै नहुने भयो। Competitive market, buyer and seller are freely interact in the market भनेपछि बायर र सेलर दुवैजनाले चाहिँ आफूले चाहेको, जस्तै बेच्नेले पनि आफूले चाहेको कस्टमर लिन सक्यो, किन्नेले पनि आफूले चाहेको बायर लिन सक्यो। यहाँ चाहिँ अब यहाँ चाहिँ इक्विलिब्रियम आउटपुट भनेपछि इक्विलिब्रियम कन्डिसन एकदम पर्फेक्टली म्याच हुन्छ यहाँ। अब हामी जाउँ type of efficiency। Type of efficiency भन्नाले चाहिँ एउटा हुन्छ एलोकेटेड इफिसियन्सी है त। एलोकेटेड इफिसियन्सी भन्नाले occurs when resources are allocated according to customer preference भनेको कस्तो भन्दाखेरि चाहिँ रिसोर्सेस चाहिँ यसरी एलोकेट गर्ने, त्यसको प्राइस चाहिँ यसरी एलोकेट गर्ने कि कन्ज्युमर खुसी होस् है। जस्तै एउटा ल्यापटपको प्राइस चाहिँ अब मन परी छ अरे मार्केटमा, कहीँ 1500, कहीँ 15,000, कहीँ 20,000, कहीँ 25,000 छ अरे, तर सबैतिर 10,000 छ अरे। मैले तिर्ने इच्छा चाहिँ 10,000को छ भने चाहिँ त्यहाँ के हुने भयो? त्यस्तो अब त्यहाँ धेरैले 10,000मा बेचिरहेको छ भने त्यसलाई चाहिँ एलोकेटेड इफिसियन्सी भन्छ क्या। जस्तै producer producing more food when consumer demand more food। अब कन्ज्युमरलाई यदि बेसी चाहिएको छ भने बेसी सामान निकाल्ने होइन त। अब प्रोड्युसर इफिसियन्सी भनेको चाहिँ Occurs when goods are produced at the lowest possible cost। जस्तै कुनै पनि सामान चाहिँ लोएस्ट पोसिबल कस्टमा निकाल्नुलाई नै के हुन्छ भन्दाखेरि प्रोड्युसर प्रोडक्टिभ इफिसियन्सी। अब एलोकेटेड इफिसियन्सी भनेको चाहिँ यहाँ चाहिँ कन्ज्युमर खुसी हुने, उनीहरूले मन चाहेको प्राइसमा मन चाहेको सामान लिन पाए। प्रोड्युसर इफिसियन्सी भनेको चाहिँ उनीहरूले सस्तोमा सामान निकाल्न पाए है। जस्तै चाहिँ using modern technology to reduce production cost आयो यसमा चाहिँ है। अर्को आउँछ हाम्रो एक्स इफिसियन्सी। एक्स इफिसियन्सी भनेको चाहिँ it refers to the ability of a firm to produce a given level of output at a minimum possible cost by using its resource efficiently। यो चाहिँ कसले दिएको भन्दा चाहिँ हार्वे भन्ने मान्छेले चाहिँ यो 1966मा दिएको यो एउटा कन्सेप्ट हो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि फर्म, कुनै पनि अर्गनाइजेसनले चाहिँ कसरी सामान प्रड्युस गर्छ भन्दाखेरि चाहिँ मिनिमम कस्टमा क्या, जस्तै मिनिमम पोसिबल कस्टमा। जस्तै एउटा उसले चाहिँ जस्तै अब कुनै सामान बनाउँदा पैसा लाग्छ नि त, त्यसको र मेटेरियल किन्नु पर्ला, लेबरलाई तिर्नु पर्ला, फ्याक्टर प्रोडक्सन लाग्यो नि त, त्यहाँ रेन्टहरू तिर्नु पर्ला, वेजेसहरू तिर्नु पर्ला हो। त्यो चाहिँ सबैभन्दा कममा, सबैभन्दा पोसिबल कममा चाहिँ उसले चाहिँ सामान बनाउँछ। तर कसरी बनाउँछ भन्दा एफिसियन्ट तरिकाले, रिसोर्स इफिसियन्टली, रिसोर्सहरू पनि मजाले युज गरेर, थोरै युज गरेर चाहिँ उसले के गर्छ, सामान बनाउनुलाई चाहिँ के भन्छ, एक्स एफिसियन्सी भन्छ है। अब हामी यहाँ तिनवटा कुरा चाहिँ मजाले बुझ्यौँ यो च्याप्टरमा, त्यसपछि यो च्याप्टर सकिन्छ है त। एउटा हुन्छ हाम्रो कन्ज्युमर सरप्लस, एउटा हुन्छ हाम्रो प्रोड्युसर सरप्लस, अर्को हुन्छ हाम्रो टोटल सरप्लस है त। अब यो सरप्लस भनेको केस चाहिँ अहिलेको हामी सरप्लससँग हल्का मिल्दैन है, हल्का अलिकति बिर्स्यौँ। अब अगाडिको सरप्लसमा के थियो भन्दाखेरि चाहिँ यदि सरप्लस मात्रै भनौँ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यदि सप्लाई बेसी छ, डिमान्ड कम छ है, त्यसलाई सरप्लस भन्छ। तर कन्ज्युमर सरप्लस भन्न आयो भने चाहिँ त्यो सप्लाई डिमान्डको केस आउँदैन यसमा चाहिँ। यसमा चाहिँ के आउँछ भन्दाखेरि चाहिँ कन्ज्युमर सरप्लस भनेको चाहिँ यो चाहिँ एउटा कन्ज्युमरको चाहिँ एउटा के हो भन्दाखेरि चाहिँ डिफ्रेन्स हो। कस्तो डिफ्रेन्स हो भन्दाखेरि चाहिँ उसले कति पैसा तिर्न चाहेको छ त कुनै सामानको र त्यसको एक्चुअल प्राइस के हो, त्यसलाई चाहिँ कन्ज्युमर सरप्लस भन्छ है। कन्ज्युमर सरप्लस भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ जस्तै अब म गएँ अरे एउटा ल्यापटप किन्न गएँ अरे है। ल्यापटपको मैले म्याक्स हाल्ने पैसा म घरबाटै सोचेर गएँ कि म ल्यापटपको म्याक्स पैसा चाहिँ 50,000 हाल्छु, मेरो 50,000 बजेट हो भनेर गएँ अरे है। अब मार्केटमा गएँ अरे, मार्केटमा ल्यापटप हेर्दै गएँ अरे, म त 50,000भन्दा माथिको ल्यापटप हेर्दै हेर्दिनँ। यति चाहिँ दिमागमा राखौँ कि 50,000भन्दा माथिको ल्यापटप म हेर्दै हेर्दिनँ, म सोध्दै सोध्दिनँ, म किन्दै किन्दिनँ। हेर्दै गएँ अरे, मैले 40,000मा ल्यापटप भेटेँ। अब म त खुसी हुन्छु नि त। त्यहाँ चाहिँ मेरो कन्ज्युमर सरप्लस, मेरो सरप्लस कति भयो त भन्दा त्यहाँ 10,000 भयो क्या। अब किन भन्दा मैले 10,000 सेभ गरेँ नि त, कति पैसा मैले सेभ गरेँ त्यो नि एउटा कन्ज्युमर सरप्लस हो क्या। जस्तै मैले ल्यापटप 50,000मा किन्नु गएको ल्यापटप मैले 40,000मा पाएँ भने चाहिँ मेरो 10,000 त मैले सेभ गरेँ, त्यसलाई चाहिँ कन्ज्युमर सरप्लस भन्छ है त। जस्तै कन्ज्युमर सरप्लसको फर्मुला के छ भन्दाखेरि चाहिँ विलिङ टु पे, मलाई कति तिर्ने इच्छा छ र त्यसको एक्चुअल प्राइस के छ त्यसमा डिफ्रेन्स गर्ने बित्तिकै, त्यसमा माइनस गर्ने बित्तिकै त्यहाँ मेरो के आउँछ, कन्ज्युमर सरप्लस आउँछ है त। अब त्यसै गरी प्रोड्युसर सरप्लस, प्रोड्युसर सरप्लस भनेको के हो भन्दाखेरि चाहिँ अब प्रोड्युसर सरप्लस भनेको अब प्रोड्युसरले अब एक्चुअल प्राइस रिसिप्ट, उसले कति पैसा पाउँछ त र उसलाई कति प्राइस परेको हो त, त्यसको डिफ्रेन्स है त। भनेपछि म तपाईँलाई सिम्पल फेरि बुझाइदिन्छु, त्यो अहिले केस लिउँ। म ल्यापटप किन्न गएँ अरे, ल्यापटप मैले मेरो सोच कतिको थियो, मेरो सोच 50,000को थियो, तर मैले पाएँ 40,000मा है। 40,000मा मैले बार्गेनिङ सार्गेनिङ केही नगरिकन मैले 40,000मा पाएँ। उसले 40,000मा बेच्नु भनेको त त्यसलाई उसलाई कति पऱ्यो, उसलाई 30,000 परेको रहेछ अरे लास्टमा, प्रोड्युसरलाई 30,000 परेको रहेछ पाउँदाखेरि। भनेपछि प्रोड्युसरको सरप्लस कति भयो त, उसले कति पैसा पायो त, उसले 40,000 पायो, तर उसलाई पऱ्यो कति, उसलाई 30,000 परेको थियो। भनेपछि उसले कति सेभ गर्यो त, उसले 10,000 रुपियाँ उसले प्रफिट बनायो नि त्यहाँबाट। हो, त्यो 10,000 चाहिँ प्रोड्युसर सरप्लस हो। प्रोड्युसरलाई कति फाइदा भयो चाहिँ त्यो प्रोड्युसर सरप्लस हो है त। यो कुरा बिर्स्यौँ, पछिसम्म चाहिन्छ है त यो कुरा। अब हामी आउँ टोटल सरप्लस भनेको त्यही कन्ज्युमर सरप्लस र हाम्रो प्रोड्युसर सरप्लसलाई जोड्यो भने हाम्रो के आउँछ, टोटल सरप्लस आउँछ है। अनि अर्को पनि एउटा फर्मुला छ यसको चाहिँ, टोटल सरप्लस भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ willing to pay minus है एक्चुअल प्राइस है त, कस्ट अफ the commodity या त कस्ट अफ the price भन्दा नि हुन्छ यसमा चाहिँ है त। यो पनि सक्यो है त। अब यसको हामी एक्चुअली ग्राफ हेर्छौँ। ग्राफको फर्ममा कसरी हेर्ने भन्दाखेरि चाहिँ अब हामीले यो सप्लाई कर्भ भन्ने बुझ्यौँ, यो सप्लाई लाइन भयो, यो भनेको डिमान्ड लाइन भयो, बिचमा इक्विलिब्रियम भयो। यतापट्टि गयो भने हामीले इक्विलिब्रियम प्राइस आउँछ, यो भनेको पर्फेक्ट प्राइस भयो यो। अनि तलपट्टि आयो हाम्रो इक्विलिब्रियम क्वान्टिटी आयो है। अब के हुन्छ भन्दाखेरि चाहिँ इक्विलिब्रियम प्राइसभन्दा माथि, अब प्राइसमा हेर्छौँ हामी, क्वान्टिटीमा हेर्दैन है। अब चाहिँ अब प्राइसभन्दा माथि जस्तै यो प्राइस भनेको के हो, इक्विलिब्रियम प्राइस हो नि त है। जस्तै सबैभन्दा माथिको प्राइस के हो, म्याक्सिमम् तिर्ने प्राइस कति हो त, विलिङ टु पे प्राइस कति हो त भन्दा माथिको प्राइस हो। अब मिनिमम प्राइस भनेको के हो, यो तलको प्राइस हो, जहाँबाट सप्लाई सुरु भयो नि त्यहाँ भनेको मिनिमम प्राइस हो है, त्यो भनेको मिनिमम प्राइस हो। अब यदि बिचमा लाइन बनायो भने मैले माथिको जति पनि हुन्छ त्यो भनेको कन्ज्युमर सरप्लस हो।
तलको जति पनि हुन्छ त्यसलाई प्रोड्युसर सरप्लस भन्छ। अब एक्जाममा तपाईँहरूलाई के गरी कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लस यसरी निकाल्न लाग्यो भने तपाईँ कसरी निकाल्नुहुन्छ भन्दाखेरि चाहिँ अघि यहाँ जुन एउटा फर्मुला थियो नि चाहिँ half into base into height, जुन ट्राइङ्गलको फर्मुला हो नि, half into base into height, यसरी निकाल्न मिल्छ है त। जस्तै मैले कन्ज्युमर सरप्लस निकाल्न लाग्यो भने हाफ इन्टु बेस इन्टु यो बेस इन्टु हाइट, अब फेरि प्रोड्युसर सरप्लस निकाल्नु पऱ्यो भने half into base into height गर्न मिल्यो, यसरी निकाल्न मिल्छ है त। है अब यति भन्दा यो च्याप्टर हाम्रो यहीँ सकिएको छ है। यो च्याप्टरको अब टोटल थ्योरी पार्ट सकिएको छ, न्युमेरिकल चाहिँ नेक्स्ट भिडियोमा आउँछ है त।